ठिकै छ, कहिले काहीँ यस्तै हो। नारायण। अल्गो भएन?
हजुर।
धेरै अल्गो भएन?
ठिक छ। साउन्ड त त्यहाँबाट आइरहेको छ अलिकति, सिन पनि।
सिन चाहिँ तलतिर आउँछ, ठिकै छ, जता गयो नि के दिक्कत छ। हरि ओम तत्सत्। मैले बनारसमा छाप्न लागेको थिएँ किताब।
ए।
अनलाइन। त्यहाँ सजिलो भने त्यो पोथी.com भन्ने थियो।
कहाँबाट प्रकाशित भयो?
पोथी एउटा मात्रै छाप्न लागेँ मैले।
ए, आफ्नै?
आफ्नै। योगसूत्र लेखेको थिएँ मैले। कति किताब कसलाई बेच्ने होइन, आफूलाई यसो हेर्नु पऱ्यो भनेर लेखेको। अनि अनलाइन त्यसले छपाइदिँदो रहेछ, एउटा दुइटा जति चाहियो। अनि एक पिस मगाउनु त भनेर एक पिस मगाएको थिएँ मैले त्यो बनारसमा।
अनलाइनमा पिडिएफ चाहिँ मिल्छ यसको?
पिडिएफ मैले बनाएको थिएँ, उसलाई चाहिँ पठाइदिनु पर्थ्यो अनलाइन।
कुनमा छ? संस्कृत?
संस्कृत, नेपाली।
नेपाली
भाष्य छ, अनि भाष्यको टीका छ, अनि त्यसको व्याख्या नेपाली मैले लेखेको। अनि त्यो बेला लेख्न सुरु गरियो, पढ्ने बेला लेख्न सुरु गरियो, लेखेको चिज किन त्यो हिसाबले सुरु गरिएको थियो।
नेपालमा अरू कुनै छ भाष्यलाई नेपालीमा ट्रान्सलेट?
छ क्या अरे, एकजना कसैको छ। एकजना कसको किताब देखाएको थिएँ मैले, साङ्ख्यको र अनि योगसूत्रको गरेर कसैको छ। सुरु गरौँ त। हरि ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति। हिजो हामीले के को चर्चा गऱ्यौँ? चित्तवृत्ति निरोधको कुरो भयो नि त। योग उद्देश्य भयो, उद्देश्यपछि लक्षण, त्यसको स्वरूप निर्देश भयो होइन। त्यसपछि अब योगबाट हुन्छ के, त्यसको प्रयोजन। अब प्रयोजनलाई लिएर होइन, त्यो स्थितिमा के हुन्छ त भन्ने कुरा आयो।
योगको स्थितिमा के हुन्छ? योगलाई प्राप्त गरियो, अब त्यो प्राप्त गरेपछि के हुन्छ त?
प्रयोजन के त? प्रयोजन भन्नाले त्यो स्थितिमा जस्तै चित्तको स्वभावसँग निरन्तर साथमा रहिरहेको चेतनको स्वभाव थियो। चित्तले अब आफ्नो स्वभावै चेन्ज गरिदियो। चित्तको स्वभाव वृत्तिलाई लिएर हामीले बुझिरहेको वृत्ति नै सर्वथा बन्द भइसकेपछि चेतन के गर्छ त भन्ने प्रश्न आउँछ नि त। त्यो प्रश्नलाई लिएर चाहिँ अब यसको उत्तर यो सूत्रले आउँदैछ।
यो जताततै आउँछ, जस्तै मोक्ष ठिक छ, मोक्ष प्राप्त, अब के गर्ने त अगाडि भन्ने खालको प्रश्न हुन्छ।
के गर्ने भन्ने भन्दा पनि गर्ने संसारको स्थितिमा हुन्छ, त्यो भइ नै राख्छ होइन। अब चेतनको स्वरूपलाई छुट्याइसकेपछि चेतन चाहिँ के भएर बस्छ त भन्ने यो प्रश्नको उत्तर दिन खोजेको। पहिला के बताइएको थियो भन्दाखेरि अन्त यसको चेतन कुन स्थितिमा रहन्छ संसारको वृत्ति बनेको स्थितिमा र वृत्ति रहित स्थितिमा चेतन कसरी रहन्छ भन्ने कुरोलाई लिएर यसले प्रस्तुत गर्न खोजेको। यो सूत्रलाई हेरौँ त होइन, तेस्रो सूत्र। भाष्यको भूमिका पनि छ यसमा। तदवस्थिते चेतसि विषयाभावात् बुद्धिबोधात्मा पुरुषः किं स्वभाव इति तदा द्रष्टु स्वरूपेऽवस्थानम्। यो सूत्र भयो। त्यो स्थितिमा चित्तको वृत्ति निरोध भएको स्थितिमा यो असम्प्रज्ञात समाधिलाई लिएर सोधेको खास चाहिँ सम्प्रज्ञात समाधि र असम्प्रज्ञात समाधि दुई किसिमको योग हुने भयो। त्यसमध्ये मुख्य असम्प्रज्ञात समाधि नै योग हो। साधन भएको हुनाले सम्प्रज्ञात समाधिलाई पनि योगको स्वरूप मानियो। त्यो स्थितिमा जब सम्पूर्ण वृत्तिहरूको निरोध हुन्छ, त्यो स्थितिमा चेतसी विषयाभावात्, चित्तमा कुनै पनि विषय त छैन, विषय हुने बित्तिकै वृत्ति बनिहाल्छ। सम्पूर्ण वृत्तिको निरोध भएको स्थितिमा विषय चित्तमा आउने नै वृत्तिको माध्यमद्वारा, ठिक, इन्द्रियहरूको सम्पर्कद्वारा या त विषय आउने हो या त के हुने हो, पुराना संस्कार अथवा कर्महरूद्वारा विषय आएर चित्तले वृत्ति बनाउने हो। त्यो स्थितिमा विषय केही पनि छैन, विषयको अभावमा वृत्ति पनि छैन। विषय नभएको कारणले अब यो स्थितिमा त्यो विषयलाई निरन्तर प्रकाश गरिरहने काम कसले गरेको थियो भने चेतनले गरेको थियो। अब चित्तमा विषय नै नआएपछि चेतनले अब विषयलाई त प्रकाश गरेन। बुद्धिबोधात्मा पुरुष, चेतनको स्वभाव के छ भने बुद्धिलाई प्रकाश गर्ने उसको स्वभाव छ। निरन्तर प्रकाश गर्नु उसको स्वभाव हो, बुद्धिलाई मात्रै होइन, तर बुद्धि सधैँ निरन्तर साथमा बसिरहने भयो हुनाले चाहिँ त्यसलाई प्रकाश गर्ने भयो। अब बुद्धि निरन्तर विषयलाई लिएर वृत्ति बनाइरहँदाखेरि ती वृत्तिका विषयलाई प्रकाश गर्ने चेतनको स्वभाव हो। अब बुद्धिबोधात्मा पुरुष किम स्वभाव हो? बुद्धिमा आएका वृत्तिहरूलाई प्रतिबिम्बित भएर प्रकाशित गरिरहने चेतनको स्वभाव अब कस्तो हुने भयो त? विषय आउन त छोड्यो। जस्तै अब निरन्तर खोलामा पानी बगिरहँदाखेरि खोलाको एउटा स्वभाव थियो, अब पानी नै रोकियो भने खोलाको के स्वभाव रहला त भन्ने प्रश्न जस्तै यहाँ पनि निरन्तर वृत्तिद्वारा विषयहरूलाई उपस्थित गराइरहने चित्तमा प्रतिबिम्बित भएर प्रकाश गर्ने चेतनको स्वभाव थियो। विषय आउन छोड्यो, वृत्ति बन्न छोड्यो।
विषय आउन छोड्यो, अब इन्द्रियहरूले विषयहरू पठाउन छोड्यो, कहाँ पठाउँछ, ग्रहण त गर्छ।
अनि यो समाधिको स्थितिलाई लिएर सोधेको नि त, असम्प्रज्ञा समाधिको स्थितिलाई लिएर यहाँ सोधिँदैछ नि त, सबै कन्टेक्स्टको होइन।
त्यहाँ इन्द्रियहरू सबै बन्द हुन्छ।
इन्द्रियहरू बन्द हुन्छ नि, इन्द्रिय त तिम्रो प्रत्याहारमै बन्द हो। धारणा ध्यान समाधि भन्दा पूर्वमा तिम्रो प्रत्याहारको अभ्यास आउँछ, प्रत्याहारमा नै इन्द्रियहरूको कार्य बन्द हुन्छ।
बन्द हुनाले त्यसमा आसक्ति नहुने या पुरै विषय नै
होइन, विषयको ग्रहण गर्ने कार्य छोडिदिन्छ। प्रत्याहार भनेको के छ भन्दाखेरि विषयतर्फ लम्किएका इन्द्रियहरूलाई तानेर चित्तमा नै पर्यवसित गराइदिनु, त्यो प्रत्याहार, ठिक छ। त अब कानले, आँखाले, नाकले, जिब्रोले र छालाले विषय ग्रहण गर्ने जो क्रियाकलाप छ त्यो इन्द्रियहरूलाई चाहिँ चित्त मात्रै बनाइदिनु।
जस्तै हावा आयो भने स्पर्श हुँदैन।
हुँदैन। जस्तै निद्रा अवस्थामा हुन्छ त, बढी मात्रामा भयो, अब त्यसमा पनि इन्टेन्सिटी कति छ होइन, त्यसमा भर पर्ने कुरो हो। अभ्यासको तीव्रता छ भने थाहा हुँदैन त्यो कुरो। इन्द्रियहरूलाई चाहिँ चित्तमा लय गर्ने हो, त्यो तिम्रो प्रत्याहार हो। त्यसपछि चित्तलाई पनि ध्येय वस्तुमा लय गर्नु सम्प्रज्ञा समाधि हो। त्यसपछि त्यो ध्येयलाई पनि हटाइदिनु, यो असम्प्रज्ञा समाधि। क्रमशः जाँदैछ नि त। अब विषय नभएको सम्प्रज्ञा समाधिमा त विषय थियो, त्यसलाई प्रकाश गरिरहेको थियो। नभएको स्थितिमा अब चेतनको स्वभाव कस्तो रहन्छ भन्दाखेरि त्यसलाई चाहिँ अब यो सूत्रले बताउँदैछ, तदा द्रष्टु स्वरूपे अवस्थानम। त्यस स्थितिमा चाहिँ, त्यस स्थिति भन्नाले सम्पूर्ण वृत्तिहरूको निरोध भएको अवस्थामा, यहाँ तिम्रो सम्प्रज्ञा समाधिलाई लिएर पनि कुरो गरिएको होइन, यो असम्प्रज्ञा समाधिलाई लिएर कुरो गरिँदैछ। तदा मतलब जुन स्थितिमा चाहिँ योग हुन्छ, तदा मतलब योगावस्थायाम अथवा निरुद्ध चेतसी। अब निरुद्ध भएको चित्तमा, चित्तका वृत्तिहरू सर्वथा निरुद्ध भइसकेपछि योगको स्थितिमा के हुने भन्दाखेरि द्रष्टा, अब यहाँ चेतनलाई द्रष्टाको स्वरूप मानेको छ नि त, हेर्ने स्वभाव उसको छ, हेर्ने मतलब प्रकाश गर्ने। द्रष्टा के हुन्छ भन्दाखेरि स्वरूपे, आफ्नै स्वरूपमा स्थित रहन्छ। अब यो सूत्रले चाहिँ सिधा के भन्यो भन्दाखेरि असम्प्रज्ञा समाधिको अवस्थामा चाहिँ चेतन आफ्नै स्वरूपमा बसेको हुन्छ। त्यसो भए बाँकी व्युत्थान अवस्थामा, समाधि नलागेको अवस्थामा चेतन चाहिँ आफ्नो स्वरूपमा बसेको हुँदैन भन्ने प्रश्न आउँथ्यो नि त। अब यहाँ चाहिँ के छ भन्दाखेरि यसको उत्तर चाहिँ अगाडिको सूत्रले दिन्छ। अब यहाँ के मान्नु पर्यो भने चेतन स्वरूप त पहिला पनि स्वरूपमा नै स्थित थियो, पछि पनि स्वरूपमा नै स्थित रहन्छ। तर के हुन्छ भने अविद्याको कारणले गर्दाखेरि चित्तसँग सम्पर्क हुँदाखेरि चित्तले ल्याएको विषयहरूलाई प्रकाश गर्दै चेतन मानौ के हुन्छ, स्वरूपमा स्थित हुँदा हुँदै पनि चित्त, चित्तका वृत्ति र त्यसका विषयहरूमा स्थित भएको हुन्छ। यो सूत्रले बतायो है।
अब यो कुरोलाई भाष्यले पनि स्पष्ट गर्दैछ। स्वरूप प्रतिष्ठा तदानीं चितिशक्ति यथा कैवल्ये व्युत्थान चित्ते तु सति तथापि भवन्ति न तथा। त्यो स्थितिमा, योगको स्थितिमा चेतन आफ्नो स्वरूपमा नै स्थित रहने भयो। भन्नु खोजेको के भन्दाखेरि पानीको उदाहरण दिएको थिएँ मैले तिमीलाई, तलाबको। वृत्ति भनेको पोखरीको तरङ्गहरू भए, वृत्ति निरोधको स्थिति भनेको निस्तरङ्ग चित्तको स्थिति भयो। चित्त त छ नि त, चित्तको आफ्नो परिणाम पनि भइरहेको छ। कुन रूपमा परिणाम भएको छ भन्दाखेरि वृत्तिरहित स्थितिमा परिणाम भइरहेको छ। चित्त त्रिगुणात्मक भएको हुनाले निरन्तर परिवर्तनशील भइरहन्छ, त्यसमा परिणाम अवस्था परिणाम भइ नै राख्छ र ठिक त्यो परिणाम हुँदा हुँदै पनि वृत्ति नबनेको हुनाले तरङ्गित छैन। तरङ्गित नहुँदाखेरि चेतनको प्रतिबिम्बलाई ग्रहण गर्ने स्वभाव कसको छ? चित्तको छ। त्यो स्थितिमा के हुने भन्दाखेरि चेतनले पहिला चित्तमा उठेका वृत्तिहरूलाई प्रकाश गर्दै जाँदाखेरि वृत्ति रूपमा ऊ देखिन्थ्यो भने चेतन भनेको प्रकाश स्वरूप हो र प्रकाश स्वरूप जस्तै तिम्रो ऐना हुँदैन, ऐनामा अलिकति बाङ्गो अलिकति टेढो भयो भने ऐना अनुहार पनि के हुन्छ? बाङ्गो टेढो हुन्छ होइन। ऐनामा रङ रातो पहेँलो भयो भने त्यो देखिएको चेहरा पनि के हुन्छ? रातो पहेँलो हुन्छ नि त। त्यस्तै के हुने हो भन्दाखेरि चेतनको पनि स्थिति, चेतन चित्तमा प्रतिबिम्बित भइरहेछ, प्रतिबिम्बित भएको जुन चेतना छ वृत्तिको अनुरूप ढलिरहेको छ। त्यो भएको हुनाले चेतन सधैँ के को रूपमा देखिन्छ? वृत्ति सारूप्यम इतरत्र भनेर आउँछ, वृत्तिको स्वरूप चाहिँ त्यहाँ झल्किरहेको हुन्छ। अब सर्वथा वृत्ति निरोध भएको स्थितिमा वृत्तिसँग उसको सम्बन्ध त थियो, तर वृत्ति नै नहुँदाखेरि चित्तसँग मात्र प्रतिबिम्बित हुनेको, चित्तमा पनि के छ भन्दाखेरि स्वच्छ स्वभाव भएर वृत्ति।